अमेरिकामा हामीले पनि यहाँ बसेर नि यहाँको समुदायमा केही गरौँ, आफ्नो रगतै मात्रै दिएर भए पनि यहाँको कम्युनिटीको बिरामीहरूलाई किन चाहिँ नगरौँ भन्ने हिसाब किताब जुन गर्नुभयो, यो चाहिँ धेरै राम्रो खुसीको कुरा हो। अहिलेसम्म अब न्युयोर्कमा मात्रै तपाईँको 12वटा नेपाली सङ्घ संस्थाहरूले चाहिँ यो पहिलोपल्ट गरेर, यसभन्दा अगाडि पनि सातवटा नेपाली सङ्घ संस्थाहरूले चाहिँ 11 पल्ट ब्लड डोनेसन प्रोग्रामको आयोजना गरिसकेका छन्। न्युयोर्क बाहिर तपाईँको त्यो Boston, Florida, California, Texas, Minnesota र आलाबामा, यी स्टेटहरूमा पनि नेपाली संस्थाले ब्लड डोनेसन गर्दै आइरहेका छन्। र सामान्यतया एउटा चाहिँ ब्लड डोनेसन गर्नको लागि चाहिँ 110 पाउन्ड अथवा 45 किलो तौल भएको स्वस्थ व्यक्तिले चाहिँ ब्लड डोनेसन गर्न सकिन्छ। र जुन हामीले दिएको रगतले चाहिँ एकपल्ट दिएको रगतले तिनजना मान्छेहरू बचाउन सकिन्छ, त्यो निकै ठुलो कार्य हो। र त्यो सम्पूर्ण म रक्तदाताहरू र नेपाली साथीहरूलाई thank you म भन्न चाहन्छु। र यसमा म आफैलाई पनि गौरव लागेको छ। मैले पनि करिब करिब अब 25 वर्ष हुन लाग्यो। यो 25 वर्षको अवसरमा 98 पल्ट मैले ब्लड डोनेसन गर्ने अवसर पाइसकेको छु। आज म चाहिँ 99, 99 पल्ट गर्न जाँदैछु है। अब छिटै सेन्चुरी पनि पुग्छ होला। हुन त अब यो प्रतिश्रम गर्दै गइन्छ, स्वास्थ्यले साथ दिँदासम्म होइन। तर विशेष गरी म यो सम्पूर्ण नेपाली साथीहरू र संस्थालाई धन्यवाद दिन चाहन्छु। उहाँहरूबाट पनि यस्तो विशेष गरी आगामी दिनमा पनि रक्तदान कार्यक्रम भइराखोस् भन्ने कुरा म भन्न चाहन्छु। ब्लड दिएर केही पनि हाम्रो शरीरमा कमजोरी हुँदैन। पहिला म नेपालमा हुँदाखेरि चाहिँ अब साथीभाइहरूलाई ब्लड दिनु भन्दाखेरि चाहिँ होइन, यस्तो कमजोरी चाहिँ काम गर्नुपर्छ भनेर उहाँहरू डराउनुहुन्थ्यो। तर मैले करिब 1990मा चाहिँ त्यो बेला सायद 16 पल्ट भएको थियो होला। 16 पल्ट ब्लड डोनेसन गरेर नेसनल वाइड साइक्लिङ गरेको थिएँ, 31 डेजसम्म कन्टिन्यू। रक्तदान गरेर पनि कडा परिश्रम गर्न सकिन्छ, त्यसबाट हामीलाई केही हानि हुँदैन। अनि तपाईँको रक्तदान नेपालको विभिन्न सहरहरूमा गरेको थिएँ।
भेटौँ भन्यो भने।